गण्डकी प्रदेशमा पनि मनोनयनमा अधिकांश पुरानी अनुहार दोहोरिएका छन्। तर पनि उम्मेद्वारी दर्तामा दल र स्वतन्त्रको उत्साहजनक सहभागिता रह्यो।
दलका केन्द्रीय पदाधिकारीहरू तथा प्रभावशाली नेताहरूको यसपटक गण्डकी प्रदेशबाट उम्मेदवारी रहेकाले पनि यो यसपटकको चुनावलाई महत्त्वका साथ हेरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2बाट निर्वाचन लड्दैछन्। त्यस्तै तनहुँको क्षेत्र नम्बर 1बाट कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि उम्मेदवारी दर्ता गराएका छन्। कङ्ग्रेसका उपसभापति धनराज गुरुङ स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2बाट, त्यस्तै माओवादीका नेता देवेन्द्र पौडेल बागलुङबाट, एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लमजुङको निर्वाचन क्षेत्रबाट, त्यस्तै एमालेका सङ्गठन विभाग प्रमुख खगराज अधिकारी कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 क तर्फबाट प्रदेश सभाका उम्मेद्वार बनेका छन्। यसपटकको निर्वाचनमा पाँच दलीय गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। पाँच दलीय गठबन्धनभित्र कतिपय उम्मेद्वारहरू असन्तुष्ट बन्दै बागी समेत मनोनयन दर्ता गरेका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रमा उनका लामो समयदेखि ऐतिहासिक प्रतिस्पर्धी र प्रतिद्वन्द्वी बनेका गोविन्दराज जोशीले पनि उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै कास्कीको क्षेत्र नम्बर 2मा पूर्व मन्त्री महादेव गुरुङले समेत बागी उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै गोर्खामा जनता समाजवादी पार्टीका तर्फबाट यसअगाडि प्रदेशसभा सदस्य बनेका हरिशरण आचार्य र प्रकाश चन्द्र दवाडीले पनि पार्टीको आधिकारिक उम्मेदवार विरुद्ध आफ्नो मनोनयन पत्र दर्ता गराएका छन्। चितवन जिल्ला छोडेर गोर्खामा निर्वाचनका लागि आइपुगेका पुष्पकमल दाहाल प्रचण्ड चुनावमा जाने भए पछाडि यो प्रदेशका बासिन्दाले यहाँका शीर्ष नेता या कुनै महत्त्वपूर्ण दलको महत्त्वपूर्ण नेता उम्मेदवार बनेपछि एउटा उत्साह त छँदैछ। त्यस्तै नेकपा एमाले भित्र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सङ्गठन विभाग प्रमुख खगराज अधिकारी बीचको टकराव पनि यो चुनावमा देखिएको छ। प्रतिनिधि सभामा जान खोजेका खगराज अधिकारीलाई पार्टीले प्रदेश सभामा टिकट दिएर भावी मुख्यमन्त्रीका रूपमा समेत अगाडि सारेको चर्चा छ। त्यस्तै पृथ्वी सुब्बा गुरुङ जो प्रदेश सभामा निर्वाचित भएर मुख्यमन्त्रीका दावेदार हुन चाहन्थे, उनलाई भने नेकपा एमाले प्रतिनिधि सभामा टिकट दिएको छ। कुल 18वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 36वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशमा यसअगाडि एमाले 29 जना आफ्ना सांसद प्रदेश सभामा पठाएको थियो। त्यस्तै 14 जना सांसद सङ्घीय संसदमा एमाले प्राप्त गरेको थियो। त्यो साख जोगाउनका लागि यसपटक नेकपा एमाले पाँच दलीय गठबन्धनसँग भिड्दैछ र त्यस्तै नेपाली कङ्ग्रेसले 18वटा निर्वाचन क्षेत्रमा एकवटा निर्वाचन क्षेत्र मात्रै जितेको थियो, जसलाई फेरि कङ्ग्रेसले अब पाँच दलीय गठबन्धनका मार्फतबाट नेकपा एमालेको साख गिराएर आफूलाई अगाडि लान चाहेको छ। त्यस्तै माओवादी पनि आफूलाई पहिलेभन्दा अहिले सुधारिएर लान खोजिरहेको छ। त्यसैले पनि गण्डकी प्रदेशको अबको निर्वाचन सबैका लागि चासोको विषय र कौतूहलतापूर्ण हुन सक्ने सम्भावना सबैले नकार्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।